नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानु पर्ने थिएन।
देश अन्धकारमा 18 घण्टादेखि 22 घण्टासम्म लोड सेडिङ भइरहेको ठाउँमा कुलमान घिसिङ सर जस्तो नेपालका सपुत एउटा विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर भएर यो देशलाई झिलमिल मात्रै बनाउनु भएन, विद्युत प्राधिकरणमा लागेको 30देखि 35 अर्बसम्मको घाटालाई न्यूनीकरण गर्नुभयो। आज नेपालको अर्थतन्त्रमा 11 अर्बसम्म पनि अर्थतन्त्रमा टेवा पुग्ने, नाफा पुर्याउने काम गर्ने यस्ता सपुतको गुणलाई हामी नेपाली जनताले भुल्ने? पुरानो यो जहिले पनि पुरानो तन्त्र आफ्नो आफ्नो मान्छेलाई मात्रै नियुक्त गराउने, आफ्नो घरबेटी आफ्नो सालोलाई मात्रै नियुक्त दिने, पद दिने, क्षमता हेरेर दिनुपर्छ।
कुलमान घिसिङ नियुक्तबारे प्रधानमन्त्री केपी शर्मा ओलीले उल्टै प्रश्न उठाए। 4 वर्ष कार्यकाल सकाएर बिदा भए कुलमान घिसिङ। कुलमान घिसिङ यति बेला निकै भावुक बनेको अवस्था, देशभरि कुलमानको पक्षमा नारा जुलुस लगाइँदै। दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। देशमा प्रधानमन्त्री स्तरमा कुलमान घिसिङलाई नियुक्त नगर्न विभिन्न बहानाबाजी हुँदै गएका छन् दर्शकबिन, तर कुलमानलाई पुनः नियुक्ति हुने चान्स अझै पनि रहेको छ। त्यसैले आफ्नो ठाउँ ठाउँबाट सरकारलाई तीव्र दबाब दिनुहोला र यो भिडियोलाई सक्दो शेयर गर्नुहोला र कमेन्ट बक्समा we need Kulman Ghising लेख्नुहोला। जय नेपाल जय कुलमान भनेर पनि लेख्नुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल आइतबार सकिएको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई पुनः विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने बारे प्रस्ताव तयार गरेपछि कानुनी प्रश्न उठाएका छन्। यसले जनताको हित विपरीत कारोबार गरेको, काम गरेको र आफन्तलाई नियुक्त गर्ने भन्दै देशभर चर्को आलोचना बढ्दै गएको छ।
यो देश अन्धकारमा 18 घण्टादेखि 22 घण्टासम्म लोड सेडिङ भइरहेको ठाउँमा कुलमान घिसिङ सर जस्तो नेपालका सपुत एउटा विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर भएर यो देशलाई झिलमिल मात्रै बनाउनु भएन, विद्युत प्राधिकरणमा लागेको 30देखि 35 अर्बसम्मको घाटालाई न्यूनीकरण गर्नुभयो। आज नेपालको अर्थतन्त्रमा 11 अर्बसम्म पनि अर्थतन्त्रमा टेवा पुग्ने, नाफा पुर्याउने काम गर्ने यस्ता सपुतको गुणलाई हामी नेपाली जनताले भुल्ने? पुरानो यो जहिले पनि पुरानो तन्त्र आफ्नो आफ्नो मान्छेलाई मात्रै नियुक्त गराउने, आफ्नो घरबेटी आफ्नो सालोलाई मात्रै नियुक्त दिने, पद दिने, क्षमता हेरेर दिनुपर्छ, उसको योग्यता हेरेर दिनुपर्छ। जो मान्छेलाई ऊर्जा निकाल्न सक्दैन त्यो मान्छेलाई ऊर्जा मन्त्री बनाउनु हुन्छ। यो देशमा हामीलाई काम गर्ने मान्छे चाहिएको छ। गफाडी तन्त्र कहिलेसम्म चल्छ यो नेपालमा? हरेक नेपाली अहिले विदेशिनु परेको छ, 80 लाख नेपालीहरू। रेमिटेन्सले कहिलेसम्म धाक्ने देश? इन्डियाको च्यानल कहिलेसम्म चल्छ हाम्रो देशमा? हामी कहिलेसम्म इन्डियासँग निर्भर हुने? कहिलेसम्म विदेशीको सहयोग, एमसिसी 52 अर्ब युरेनियमका पहाडहरू हामीले बेच्ने, लुटाउन दिने, बलात्कृत हुन दिने हाम्रो देश? त्यो भएको कारणले यहाँ आज सचेत नेपालीका साथीहरू पनि आउनु भएको छ, हेमराजजी आउनु भएको छ। यो देश युवाले चलाउनु पर्छ, मैले त्यत्तिकै भनेको होइन। बुढाखालाले बेचेर खाए, क्षमता छैन, केही छैन, पेट्रोल र मासु झोला बोक्न लगाएर युवाहरूलाई यो देशलाई आज खाल्टो बनाइरहेको छ। अस्ति भर्खरै एमसिसीको आन्दोलन गर्दा फेरि रोके जस्तो गर्ने, फेरि अहिले जनता चुप लागेर बसेपछि फेरि बैठक बस्ने, जतिचोटि बैठक बस्छ त्यतिचोटि खारेज गराउने माग गर्छौँ। नेपाली जनता सम्पूर्ण सचेत भइसके, गयो पुरानो जमाना, अहिलेको युवा हो हामी। यो पुस्ताको एमसिसी कस्तो चिज हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। वकिल साहबहरू यहाँ धेरैजना आइपुग्नु भएको छ, यसको बुन्दाहरू सम्पूर्णलाई राम्रोसँग थाहा छ। त्यसैले हाम्रो अहिलेको दुईटा माग, कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त गर्नु पर्यो। नेपाली जनताले कर भएन भने आजबाट फेरि आन्दोलन सुरु भएको छ। तपाईँले देख्नु भइरहेछ, नेपाली जनता अब घर घरबाट निस्किन्छ। बिजुली जान थाल्यो भने सबै जनताहरू आक्रोश हुन्छ, बुझ्छन् यहाँ।
तर यो मामला हेर्दाखेरि प्रहरी प्रशासनले तपाईँले साथ दिएको जस्तो देख्यो नि।
उहाँहरू पनि त कुलमानजीकै पक्षमा हुनुहुन्छ। माथिको आदेश कहिलेसम्म मागेर साध्य हुन्छ? माथिको आदेशै मान्दै जाने, देशै बेच्दिन दिने। त्यसैले नेपाली जनता जिन्दाबाद।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरूलाई म एकदम हार्दिक नमन भन्न चाहन्छु। अचानक यो जमात कहाँबाट आयो भन्ने एउटा सानो मेरो फेसबुक लाइभमा पनि सोधिराख्नु भएको छ, यो के को लागि, के को लागि भनेर है। र आज हामी सत्यताको लडाइँको लागि छौँ, किनभनेदेखि हिजो पनि सत्यताको लडाइँ थियौँ र आज पनि छौँ र भोलि पनि छौँ। यदि कुलमान घिसिङलाई नियुक्त नगरिएको ठाउँमा किनभनेदेखि हामीलाई ज्यानको माया भन्दा हामीलाई राष्ट्रको माया धेरै छ। हामी त कस्तो लिन्छौँ भनेर अहिले भन्न हामीलाई मिल्दैन, तर उहाँलाई यदि नियुक्ति नभएको खण्डमा चाहिँ नियुक्ति नभएको खण्डमा हामी जस्तो एक्सन पनि लिन सक्छौँ। किनभने हामी देशको लागि हाम्रो ज्यान बलिदान दिइसकेका हामी सबै युथहरू छौँ, यहाँनिर हामी युवाहरू छौँ हामी, र हामीलाई हिजो पनि डर थिएन र आज पनि छैन र भोलि पनि छैन। सत्यताको लडाइँमा हामी जहिले पनि अगाडि बढ्नेछौँ। यदि नातावाद किर्तावाद चल्छ भने हाम्रो पनि देश नेपाल हो, हामी पनि नागरिक हौँ, हाम्रो पनि नागरिक हो, हाम्रो पनि भनाइ चल्छ र हामीले पनि बल बुद्धि जेबाट हामी चाहिँ अगाडि बढ्न सक्छौँ त्यो हामी अवश्य प्रयोग गरेर हामी भोलिका दिनमा लडाइँ हामी लड्नेछौँ। हाम्रो लडाइँ निरन्तर हुनेछ। यदि एमसीसी पास भयो भने, हुने मात्र भयो भने पनि हामी आन्दोलनमा जस्तो पनि रूप लिन सक्छ। र यदि कुलमान घिसिङलाई नियुक्त गरिएन भने एकदमै उग्र रूप लिन्छ, हाम्रो आन्दोलनले उग्र रूप लिन्छ। नातावाद किर्तावाद कहिलेसम्म चल्छ, यो अन्त्य होस्। यदि केपी शर्मा ओली यदि जनताका प्रधानमन्त्री हो भने उनी आफ्ना साला जेठाजु जेठान इत्यादि कुरा उसले त्याग्नुपर्छ। 3 करोडका प्रधानमन्त्री हुन् भने जनताको आँखामा उसले कहिले पनि छारो हाल्न हुँदैन। र म सम्मानित प्रधानमन्त्रीज्यूलाई यहाँबाट पनि के भन्न चाहन्छु भने उहाँलाई मेरो रिक्वेस्ट छ अझै पनि कुलमान घिसिङलाई उहाँले नियुक्त गर्नै पर्छ। किनभनेदेखि कहिलेसम्म चल्छ आखिर डलरको खेती यहाँ एमसीसी पास गर्ने, हाम्रो देश नेपाल यति सुन्दर शान्त नेपाल हाम्रो चाहिँ बेचेर खाने, यिनीहरू बेचेर खान खोजिँदैछ र एमसीसी पास गर्न पनि खोजिँदैछ, तर यो कहिले पनि यो सम्भवै हुँदैन एमसीसी पास।
के छ जिज्ञासा यस विषयमा?
अब जिज्ञासा भन्दा पनि होइन, हामी त सिधै भनिसकेका छौँ, यो देश न खड्ग ओलीका बाउको पेवा हो, न कसैको दाइजो हो, न कसैको मामा घर हो। यहाँ यो संसारमा लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो सत्य भनेको नागरिक हुन् र जनता हुन्। जनता र नागरिकको इच्छा र चाहना विपरीत यदि कोही गएर नेपालको आधुनिक महाराजा र मोनोपोलीमा कोही जाँदछ भने नेपालको हरेक युवाले त्यो नकाम पारिदिनेछन्। कुलमान घिसिङ जसले 17-17 घण्टा नेपालमा लोड सेडिङ हुन्थ्यो, जहाँ तपाईँको चाहिने वार्षिक 9 अर्ब घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणलाई आज 11 अरब रुपियाँ बेनिफिटमा लैजानुभयो, लोड सेडिङको अन्त्य गर्नुभयो र त्यसरी अन्त्य गरिसकेपछि नेपालको हरेक नागरिकको मनमा बस्नुभयो। त्यसरी कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको। कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौँ भनेर, कसैले घरभित्र लुकाएका तपाईँका चाहिने इन्भर्टरहरूलाई बेचेर कोही चाहिँ कालोबजारी गर्न खोजेर नेपाली जनतालाई अन्धकारमा पुर्याउन खोज्दछ भने नेपालको हरेक नागरिकले नकाम पारिदिनेछन्। आज कुलमान घिसिङको पक्षमा नेपाली नागरिक उत्रिएका छैनन्, सत्यको पक्षमा उत्रिएका छन्। कसैले सम्धि नियुक्ति गरेर, कसैले आफ्ना शालालाई नियुक्ति गर्न खोजेर नेपाली राजनीतिलाई कलङ्क बनाउन खोज्दछन् र नेपाली जनताले तिरेको करमाथि मोज मस्ती गर्न खोज्दछन् भने म नजिकै छ सिंहदरबार, तपाईहरूलाई स्मरण गराउन चाहन्छु, तपाईले धेरै टाढा जानु पर्दैन। 62-63 मा कस्तो आन्दोलन भएको थियो, जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। 14 वर्ष जेल बसेर, 14 वर्ष जेल बसेर पञ्चको विरुद्धमा लडेका हुन् केपी ओली। उनले आज युवाको आवाजलाई दबाउन खोज्यो भने, उनले आज नागरिकको इच्छा र चाहनाभन्दा विपरीत गएर परिवारवाद र तपाईँको चाहिने नातावाद र फरियावादभित्र लुकेर नेपाली जनताको इच्छा र चाहनामा चोट पुर्यायो भने म याद गर्न लगाउँछु, तपाईँ हामी सबैले पढेका छौँ, फ्रान्सका तपाईँका चाहिने लुई 14 फ्रान्सेली ती राष्ट्रपति भन्ने गर्थे, I am the state भन्ने गर्थे। केपी ओली त के होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। लुई 14 टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्ग ओलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइतीघर मण्डलाबाट जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन। जनताको अदालतले तिमी भ्रष्टहरूलाई मृत्युदण्डको फैसला दिनेछ। त्यति बेला तिमीहरूलाई लुक्ने ठाउँ रहने छैन। याद गर्नु, हिजो मात्रै आजभन्दा 2 महिना अगाडि पुष्पकमल दाहाल, भीमराव र झलनाथ खनालहरू एमसीसीको विरुद्धमा थिए। आज पुष्पकमल दाहाल उर्फ छविलाल दाहालले नेकपाको एकल अध्यक्षसँग देश बेच्ने सम्झौतामा लाछाप टोकेका छन्। एमसीसी पारित गर्नु पर्छ भन्छन्। 72 करोड रुपियाँ सर्प पाल्न दिइसकेपछि झलनाथ खनाल उर्फ झल्लु आज एमसीसीको पक्षमा छन्। सर्प सानो सर्पसँग यदि कसैले नेपालको प्राकृतिक स्रोत साधन साट्न खोज्दछ भने, तिमीलाई अमेरिका प्यारो छ भने तिमीलाई माइतीघर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली जनताले राख्दछन्। याद गर्नु, आज नेकपाले एमसीसी पास गर्ने निर्णय गरेको छ। यी गद्दारहरूका विरुद्ध, यी दलालहरूका विरुद्ध, यी नोकरशाही प्रवृत्ति बोक्ने अमेरिकी साम्राज्यवादको बुट प्यारो मान्नेहरूका विरुद्धमा नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ, नेपालको हरेक नागरिकले आन्दोलन गर्नेछ। त्यसकारण तपाईँको मिडिया मार्फत नजिकै अहिले मन्त्री परिषदको बैठक बसेको छ कि छैन हामीलाई त्यो पनि थाहा छैन। कुलमान घिसिङ जसले काम गरेर नेपाली युवाको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, उहाँलाई यदि पुनर्नियुक्ति गरिएन भने विद्युत प्राधिकरण तपाईँको चाहिँ काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घण्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने।